मिडियालाई सदुपयोग गर्नेतिर लागौँ। अहिले जुनसुकै माध्यम भए पनि, सञ्चार माध्यम होस् या माध्यम मात्रै होस्, अब हात हातमा मोबाइल छ, बालबच्चादेखि लिएर सबै तहका नागरिकले अहिले सबैको हातमा चाहिँ अस्त्र छ, साधन छ, माध्यम छ। त्यो माध्यमको सदुपयोग गर्न सक्यो भने हामीले खोजेको।
साक्षरताप्रति सबैले समान बुझाइ र समान रणनीति अवलम्बन गर्ने कार्यमा सहयोग गर्ने उद्देश्यले
गराउने र यसलाई अझ बढी प्रोडक्टिभ लाइनमा चाहिँ कसरी लैजाने त, हाम्रो जीवनलाई सार्थक बनाउनलाई यसलाई कसरी सदुपयोग गर्ने त, यसलाई
यसबाट हामीले के प्रतिफल खोजिरहेका छौँ, यो कार्यक्रमको आयोजना गर्नुको मुख्य उद्देश्य के हो? चिफ अफ एजुकेसन युनेस्कोका नेसनल प्रोफेसनल अफिसर हुनुहुन्छ युनेस्कोका ध्रुव, हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद उद्घोषक मित्र मेयर साहब, त्यस्तै गरेर मञ्चमा आसीन, त्यस्तै गरेर हाम्रो चाहिँ नि युवा राष्ट्रिय नेपाल राष्ट्रिय आयोगका सहायक महासचिव हुनुहुन्छ, यहाँको प्रदेश मन्त्रालयको प्रतिनिधि। यसको साथसाथै यहाँ मञ्चमा चाहिँ अलिकता बसेका छौँ, धेरै जसो चाहिँ विशेष अतिथिहरू पनि म चाहिँ सम्बोधन गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाबाट चाहिँ आउनु भएको छ। अब खास गरिकन मैले भर्खरको चाहिँ युवा साथीहरू चाहिँ यहाँ हुनुहुन्छ, यहाँहरू सबैलाई म चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। अघि युनेस्को शिक्षा, विज्ञान, त्यसपछि चाहिँ गएर चाहिँ कल्चरको चाहिँ प्रभोग गर्ने, यसलाई चाहिँ अलिकता बढी यसलाई चाहिँ प्रचार प्रसार गर्नेदेखिको लिएर गएर सूचनाले यसको लागि चाहिँ आयोजना गरे हो। यसको चाहिँ फ्रम the beginning युनेस्को स्थापना भएदेखिकै यो चाहिँ मेजर एजेन्डा भने सँगसँगै हाम्रो चाहिँ इन्टरनेसनल युथ मिडिया समिट भन्ने चाहिँ यो चाहिँ राइटको रूपमा आयो। पहिले त अधिकार पनि थिएन, बोल्न पनि पाइँदैन थियो। बोल्न पाइँदा पाउँदै चाहिँ अब यो यस्तो खालको भइसक्यो, गाइड एप्रोचहरू चाहिँ भयो, विभिन्न खालका मिडियाहरू चाहिँ छन् होइन। अब मैले त्यसमा व्याख्या गर्नु परेन। अब अहिले त मिडिया, यही मिडियाले अधिकारको हनन पनि भएको छ। यही मिडियाको कारणले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ आत्महत्या गर्ने अवस्था छ। संसारभरिको सूचना हामीसित छ, त्यसलाई कसरी व्यवस्थित गर्ने त? मेजर उद्देश्य चाहिँ यही नै हो। यसैको बारेमा
एवं युनेस्कोका अन्य पदाधिकारी कर्मचारीगण,
त्यसको लागि युनेस्कोलाई एकदम धेरै धेरै धन्यवाद। र आज र भोलिको यो बसाइ चाहिँ एकदम उपलब्ध।
पछि अन्तर्क्रियाहरू गरौँला। यो कार्यक्रम राम्रोसँग चलोस्, सफल होस्, यहाँहरूको चाहिँ दिनभरि आज।
गरी युनेस्को नेपालको सचिवालय नेटकमका सहायक महासचिव, सञ्चारिका समूहका अध्यक्षज्यू।
विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेर आउनुभएका जुझारु युवा अनुहार देखिरहेछु मैले। मिडियालाई सदुपयोग गर्नेतिर लागौँ। अहिले जुनसुकै माध्यम भए पनि, सञ्चार माध्यम होस् या माध्यम मात्रै होस्, अब हात हातमा मोबाइल छ, बालबच्चादेखि लिएर सबै तहका नागरिकले अहिले सबैको हातमा चाहिँ अस्त्र छ, साधन छ, माध्यम छ। त्यो माध्यमको सदुपयोग गर्न सक्यो भने हामीले खोजेको, हामीले जे खोजेका छौँ मिडियाबाट जे अपेक्षा गर्छौँ त्यो प्राप्त गर्न सकिन्छ। हामीले सदुपयोग गरौँ भन्छ। मिडियाको सदुपयोग गऱ्यो भने साँच्चीकै देशको विकास र समृद्धि सम्भावना हुन्छ। यसको दुरुपयोग गऱ्यो भने हामी आफै चुर्लुमा डुब्छौँ। त्यस कारणले यसको सदुपयोग गर्नको लागि आजको यो प्रयास पनि यहाँहरूको अहिले पछि आउने सुझावहरू पनि यसैतर्फ केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। अलिकति सोसियल मिडिया र मिडियामा चाहिँ हामी अलि रणभुलोमा छौँ कि जस्तो लाग्छ। सञ्चार माध्यममा र माध्यममा हाम्रा सोसियल मिडियामा आएका गालीलाई पत्रकारिताको गाली मात्रै भनेर बुझ्नु चाहिँ अलि भएन। हामी प्रयोगकर्ताहरू, उपभोक्ताहरूले नै अलिकति बुझ्नुपर्छ। त्यो सोसियल मिडियालाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामी यस्तो निकायको चासोको विषय हो। राज्यले यो विषयमा सोच्नै पर्छ। प्रेस काउन्सिलले त हामीले एउटा अध्ययनै गरेर ठिक छ, प्रेस काउन्सिलकै नेतृत्वमा दिए गरे नि हुन्छ र अरू अन्य स्वतन्त्र बडी जहाँ प्रेस काउन्सिल सहितको प्रतिनिधित्व होस्। सोसियल मिडियाको पनि एउटा नर्म्स हुन्छ। सोसियल मिडियामा मान्छेले बुझ्दैनन् अहिले, त्यो भएर यो साक्षरताको जरुरी छ कि सोसियल मिडियाको पनि प्रयोग कसरी गर्ने। पत्रकारले त अनिवार्य रूपमा सोसियल मिडिया पनि जथाभावी लेख्नु मिल्दैन, सही सत्य नै लेख्नुपर्छ। स्ट्याटस त हो नि भनेर जे पनि लेख्ने चाहिँ सञ्चारकर्मी हाम्रो नर्म्सभित्र पर्दैन, आचार संहिताभन्दा बाहिर पर्छ। त्यो चाहिँ आचार संहिताले सञ्चार माध्यम प्रयोग पनि जथाभावी ढङ्गले गर्नु हुँदैन भनेर भनेको छ। प्रेस काउन्सिलले त्यसमा निगरानी गर्छ, गर्दै आएको छौँ। चिठी नै काट्नु परेको स्थिति पनि छ सोसियल मिडिया प्रयोग गरेको सन्दर्भमा पनि। तर म भन्छु आम नागरिकले यो एउटा अवसर हो, यस्तो चाहिँ माध्यम हामी प्रयोग गर्न पाइराखेका छौँ भने किन दुरुपयोग गर्ने, नेगेटिभ सोचाइ किन राख्ने, नकारात्मकतातिर किन लाने, समाजलाई सबैले सकारात्मक सोचे भइगयो नि, राम्रा कुराहरू दिउँ न सोसियल मिडियाबाट, किन आलोचनाको पात्र बन्ने। यसतर्फ पनि हामीले सोच्यौँ, आम नागरिकले सोच्यौँ भने यो समस्या हल हुँदै जान्छ। र यसको प्रयोगको लागि पनि अब आचार संहिता जरुरी छ कि पत्रकारिताको मात्रै नभएर आम सञ्चार के अरे सोसियल मिडियाको पनि प्रयोग कसरी गर्ने भन्ने विषयमा सर्वमान्य रूपमा सबैलाई स्वीकार्य हुने खालको सबै सरकारवाला निकायहरूले सुझाव दिएर एउटा आचार संहिता पनि जरुरी छ कि, ताकि आम नागरिकलाई पनि थाहा होस् क्या। अहिले थाहा छैन त के प्रयोग गर्ने भन्ने, कतिपय कुरो थाहा छैन। यस्तो कार्यक्रमले धेरै नै सहयोग पुर्याउँछ। यहाँ।
हे भगवान, मलाई जसरी भए नि अस्ट्रेलिया गएर पढ्नु छ।
रियल लाइफमा कहाँ यस्तो हुन्छ र? अस्ट्रेलियामै पढ्नको लागि मेट्स इन्टरनेसनल।